2018 को एभरेज मासिक इम्पोर्ट हेर्ने हो भने 33,000 मेट्रिक टन चाहिँ इम्पोर्ट गरिरहेको थियौँ भने 2019मा हामी 37,000 करिब 37,895 मेट्रिक टन एभरेज देखिरहेछन् भने त्यसलाई 38,000 मेट्रिक टन भनौँ भने त्यसरी इम्पोर्ट भएका छन्। भने 18 र 19 को हेर्दाखेरि जुन एउटा ग्रोथ पर्सेन्टेज 15%ले ग्रोथ भएको देखिन्छ, 2020मा हेर्दाखेरि 40,786 मिन्स 41,000को एभरेजमा ग्रोथ भइरहेको देखिन्छ।
नेपाल आयल निगमको यो भनाई सुनिहाल्नुभयो। चीनबाट फैलिएको कोरोना भाइरसको संक्रमण भारतमा पनि फैलिन थालेपछि सीमा नाका ठप्प हुने या अन्य यस्तै हल्लासँगै एकाएक बजारमा ग्यासको माग बढेको छ। हल्लाकै कारण बजारमा ग्यास किन्नेको लाइन सुरु भएको छ। उपभोक्ता उपभोक्ता बीच आफैले मच्चाएको हल्लाले विभिन्न ग्यास डिपोहरुमा उपभोक्ताको भिड देखिन्छ। नेपाल आयल निगमले भने ग्यासको अभाव नहुने दावी गर्दै चाहिने भन्दा बढी हल्लाको पछाडि लागेर सिलिन्डर जम्मा नगर्न सर्वसाधारणलाई आग्रह गरेको छ।
संवेदनशील अवस्थाले गर्दाखेरि जुन सिलिन्डर राख्ने, घरमा थुपार्ने जुन कुरो भएको छ त्यसले चाहिँ सर्टेजको अवस्था देखिया होला। तर म के भन्न चाहन्छु, अहिलेसम्म हाम्रो कुनै पनि इम्पोर्टमा आयातमा कमी भएको छैन। हामीले माग अनुसार मगाइरहेको छु, त्यसमा सर्टेज हुने कुनै उनै छैन, आत्तिनुपर्ने जरुरी नै छैन।
हल्लै हल्लाले बिजुलीको पर्याप्ततासँगै बिक्री नभएर सुस्ताएको ग्यास कारोबारमा चमक थप्ने काम मात्रै हुने भन्दै निगमले महँगोमा व्यापार गर्ने प्रवृत्तिलाई सहयोग नगर्न समेत आग्रह गरेको छ। काला बजारियालाई हौसला नदिन समेत निगमको आग्रह छ। कसैले अनावश्यक हल्ला मच्चाएर काला बजारी गरेको पाइए कानुन बमोजिम कारबाही गर्ने निगमले चेतावनी दिएको छ।
कालाबजारीको कुरोमा त्यस्तो कसैले बढीमा पैसामा लिइरहेछ भने तपाईँहरूले पनि यही मिडिया मार्फत जानकारी गराउनुहोस्। हामीले एउटा यसको संयन्त्र छन् र भनौँ न अनुगमन निकायहरू छन्, उहाँहरूले त तुरन्तै एक्सनमा आइहाल्नुहुन्छ, त्यसमा कुनै उनी छैन। कालाबजारी त गर्नै मिल्दैन।
बजारमा ग्यास सहज हुने भन्दै निगमले चाहिने भन्दा धेरै पेट्रोलियम पदार्थ घरमा राखेर आर्थिक भारसँगै जोखिम नबढाउन समेत सर्वसाधारणलाई आग्रह गरेको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ हरिशरण नेउपाने, काठमाडौँ।